हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको बा को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौँ नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली
मैले भनिसकेँ, मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले समय अनिसा नेपालीलाई दिएको छु।
अनिसा नेपाली 2 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठुलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलो ह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ। धन्यवाद।
अब
सम्माननीय सभामुख महोदय, यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नुहोस् सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्। अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ। त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ। र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ। यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कुँवर 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भोटेकोशीमा आएको बाढी पहिरोबाट रसुवा जिल्लामा भएको धनजनको ठुलो क्षति भएको छ। उक्त घटनाप्रति दुःख प्रकट गर्दछु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु र हराइरहेका व्यक्तिहरूको खोजी कार्यमा सरकारको गम्भीर ध्यान जाओस्, सब थप सतर्कता अपनाउनको लागि आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, मैले पटक पटक करेन्ट लागेर ग्रामीण बस्तीहरूमा मान्छेहरूको मृत्यु भइरहेको छ, यसप्रति सम्बन्धी निकायको अझै पनि ध्यान गएको छैन भन्ने कुरामा पटक पटक बोलिरहेको छु। त यसै सिलसिलामा फेरि अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 14 मा एकजना व्यक्तिको मृत्यु भएको छ। 46 वर्षीय वीरबहादुर साउदको मृत्यु भएको छ र करेन्ट घरमा लिक हुँदाखेरि माथि छतमा गइरहेको बेला लिक भइरहेको बेला उहाँको मृत्यु भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र मृतकको परिवारलाई राहतको व्यवस्था गरिदिनु हुन पनि सम्बन्धित निकायसँग अनुरोध गर्दछु। विद्युतबाट हुने यस्ता घटना नघट्न दिनको लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि आग्रह गर्न चाहन्छु, किनकि यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। त्यो विद्युत प्राधिकरणको लापरवाहीले भइरहेको छ। अर्को विषय सभामुख महोदय, हराउने मान्छेहरूको दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ। केही दिन अगाडि अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर निवासी सरस्वती आधारभूत विद्यालयका कार्यरत शिक्षक 55 वर्षीय जगतबहादुर कुँवर काठमाडौँको अनमनगरबाट हराइरहनु भएको छ र आज केही एक हप्ता भइसकेको छ र उहाँको परिवारजन अत्यन्त शोकाकुल अवस्थामा छ। निजको खोजी कार्यमा सरकारको सहयोग आवश्यक छ र सरकारलाई निजको खोजी कार्य गरिदिनु हुनुको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट घोषणा भएको लगतैदेखि नेपालका सुनचाँदी व्यवसायीहरूले देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको, हडताल गरेको आज 41 दिन भयो। अहिले माइतीघर मण्डलामा रिले अनसन चलेको छ, 22 दिन भयो। माइतीघर मण्डलामा दैनिक जस्तो विरोध प्रदर्शन भइरहेको छ। भोलि देशव्यापी रूपमा मान्छेहरू विरोधको निमित्त आएर ठुलो विरोध र्याली गर्दैछन्। अहिले यो बर्सातको याममा हजारौँ हजार मान्छे आएर काठमाडौँमा विरोध र्याली गर्नु भन्ने सानोतिनो पीडाले अवश्य होइन होला। र यो अहिले जति चर्चा गरे पनि यो सदनमा मैले यो आन्दोलन घोषणा गरेदेखि नै राहतका निमित्त निरन्तर कुरा उठाएर आएको छु। यसमा यति धेरै पीडा मर्का महसुस भएको छ कि यो आर्थिक विधेयकले 2% विलासिता कर र 13% भेट सुनमा लगाउने, जुन कि नगद सरहको चिजमा भ्याट र कर नलाग्ने भन्ने प्रावधान छ। यो लाग्ने भएपछि यसले कहाँ कति असर पारेको छ भनेदेखि संसारभरि नै सुनमा भन्सारको त्यस्तो व्यवस्था छैन जुन कि हाम्रो देशमा छ। 10% भन्सार, 13% भ्याट, 2% विलासिता कर अनि 10% मेकिङ चार्ज भनेर बनाएको खर्च अनि नाफा जोड्दाखेरि उपभोक्तासम्म आइपुग्दा 43% उपयुक्त के अरे अतिरिक्त मूल्य तिर्नुपर्ने रहेछ। 43% तिर्ने भनेको 2 लाख तोलाको सुनमा 43 दुना 86,000 उपभोक्ताले बढी तिर्नुपर्ने। त्यसो भएपछि उपभोक्ताले किन किन्छ नेपाली बजारमा सुन, जहाँ कि भारतमा 10-12%।
सम्माननीय सभामुख महोदय, नेपालको झन्डै 62% जनसङ्ख्या कृषिमा आधारित रहेको र यसले 24% समग्र अर्थतन्त्रलाई समेत योगदान दिएको छ। यस्तो अवस्थामा हाम्रो प्रमुख कृषि उपज धान रोपाइँ चलिरहेको बेला किसानहरूलाई आवश्यक मात्रामा समयमै मलखाद उपलब्ध गराउन नसक्नु गम्भीर विषय भएको छ। जेठ महिनामा नै रोपाइँ सुरु हुने कञ्चनपुर समेतका जिल्लाहरूमा समयमा मलखाद उपलब्ध गराउन सकिएको छैन। कृषकहरूको ठुलो लगानी, परिश्रम र आशामा तुषारापात भयो भने हाम्रो वर्षभरिकै खाद्य सुरक्षाको आधार र संवैधानिक प्रत्याभूति समेत जोखिममा पर्ने देखिन्छ। कृषि प्रधान देशले खाद्यान्नमा आत्मनिर्भर हुन नसक्नु आफैमा एउटा विडम्बना भएको छ। दीर्घकालीन रूपमा विद्युत निर्यात गर्नुभन्दा कुनै ठुलो विद्युत परियोजनालाई डेडिकेटेड गरेर मल कारखानाको स्थापनाबाट सस्तोमा रासायनिक मलको उत्पादन गरेर आन्तरिक खपत र बाह्य निर्यात प्रवर्धन गर्न सकिन्छ। अन्तमा सरकारले अल्पकालीन रूपमा पनि समयमा नै कृषकहरूका समस्याका प्रति संवेदनशील भएर तत्कालै आवश्यक मात्रामा मलखाद उपलब्ध गराएर आपूर्ति चक्रलाई नियमित, व्यवस्थित र दिगो बनाउन क्रियाशील हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरेर सभामुख महोदय, अस्ति मात्रै देशका उत्तरी भेगहरूमा विशेष गरेर रसुवा र सिन्धुपाल्चोक क्षेत्रतिर भीषण बाढी गएको छ। 9 जनाको शव प्राप्त भइसकेको छ। कैयौँ व्यक्तिहरू अहिले पनि बाढीमा परेर ठुलो धनजनको क्षति भएको अवस्था छ, हराइरहेको अवस्था छ। अहिले विश्वव्यापी रूपमा ग्लोबल वार्मिङका कारणले पनि मौसममा भइरहेको परिवर्तनका कारणले हामीले पहिलेदेखि नै।
सम्माननीय सभामुख महोदय, हिजो असार 24 गते बिहान रसुवा जिल्लाको रसुवागढी क्षेत्रमा चीनतर्फको लेन्देबाट आएको बाढीले अकल्पनीय मानवीय र भौतिक क्षति भएको छ। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा परी निधन भएकाहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अहिलेसम्म सम्पर्कमा नरहेका र बेपत्ता भएका नागरिकहरूको शीघ्र खोजी र उद्धारका निमित्त नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, चिनिया पक्षले केही दिन अगाडि नै नेपाल पक्षलाई सम्भावित बाढी पहिरोका बारेमा जानकारी गराएको थियो। हिजो भर्खरै सिन्धुपाल्चोक जिल्लाको प्रशासन कार्यालय चिनियातर्फबाट पनि यस्तै सूचना प्राप्त भएको छ। त्यस क्षेत्रमा राम्रोसँग साइरन र विपदको पूर्व सूचनाको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा यो प्रकृतिको क्षति भएको भन्ने प्रारम्भिक प्रकारको अनुमान छ। सँगै अहिले चीनसँग सीमा जोडिएका क्षेत्रहरूमा हिमतालहरू उच्च जोखिममा रहेका र ती जुनसुकै पनि बेलामा विस्फोट भएर उच्च प्रकारका दुर्घटनाको सम्भावना रहेको छ। यसतर्फ नेपाल सरकारले चिनिया सरकारसँग गम्भीरतापूर्वक वार्ता संवाद गर्ने, काउन्टर पार्टहरूलाई सक्रिय तुल्याउने, सूचना आदान प्रदानलाई सक्रिय बनाउने र त्यसका माध्यमबाट सम्भावित विपदका बारेमा पूर्व तयारी अवलम्बन गर्न जरुरी छ। यति ठुलो घटना घट्दा आज संसदमा नेपाल सरकारका तर्फबाट सम्बन्धित विभागीय मन्त्रीले जानकारी गराउनु पर्ने हो, त्यो यति बेला सम्म भएको छैन। म प्रमुख प्रतिपक्ष दलका तर्फबाट उक्त घटनाको सम्पूर्ण विवरणसहित संसदमा जानकारी गराउन माग गर्दछु। साथै अहिले 200 जना भन्दा बढी नेपालीहरू चिनिया भूभागपट्टि हुनुहुन्छ। उहाँहरूसँग वान डे पास हुन्छ र अहिले कुनै भिसा छैन। सोही बाटोबाट नेपालतर्फ उहाँहरूको उद्धार कार्य सम्भव छैन। तत्काल विशेष उपायको अवलम्बन गरेर खासा पुर्याएर सिन्धुपाल्चोकको तातोपानी नाकाबाट उहाँहरूलाई उद्धारका निमित्त म जोरदार माग गर्दछु। 33देखि 35वटा नेपालतर्फकै भूभागमा मालवाहक गाडीहरू अलपत्र छन्। 15 किलोमिटर बाटो क्षतिग्रस्त छ। तत्काल अस्थायी समाधान खोजेर ती मालवाहक सामग्रीहरू नेपालतर्फ पास गर्नका लागि सरकारको ध्यान आकर्षण गराउँदछु। 33वटा गाडीहरू चिनिया भूभागतर्फ तर नेपालीहरूकै लगानी परिसकेको मालवाहक गाडी छ, त्यसलाई समेत तत्काल खासा हुँदै तातोपानी भन्सारबाट नेपालतर्फ ल्याउने उचित प्रबन्धका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यसले नेपालको समग्र अर्थतन्त्रलाई निकै ठुलो गम्भीर प्रकार।
मान्य सदस्य
सम्माननीय सभामुख महोदय, मैले पाल्पा जिल्लाको हिजो साँझ 6:30 बजेतिर भएको दुखद घटनाको विषयमा आफ्नो भनाइ राख्दैछु। हिजो बुटोलबाट पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 6 तर्फ जाँदै गइरहेको लु 51 प 6633 नम्बरको मोटरसाइकलमा सवार रामपुर नगरपालिका वडा नम्बर 6 निवासी वर्ष 36 को जनक भण्डारी, नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा समाजसेवी जनक भण्डारी सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डको 3औं नगर गाउँपालिका वडा नम्बर 3 मा माथिल्लो सिद्धबाबा खण्डमा माथिको ढुङ्गासहितको पहिरोमा परी उहाँको दुखद निधन भएको छ। यो खबरले हामीलाई स्तब्ध बनाएको छ, पाल्पालीहरूलाई धेरै दुखी बनाएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँसँग सवार जीवन सङ्गिनी 29 वर्षको कल्पना चापागाईको खुट्टा हात भाँचिएर उहाँ उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उक्त सडक वर्षेनी घटनाहरू हुने, घटना घट्ने र ठुलो मानवीय क्षति पटक पटक सिद्धबाबा खण्डमा भइरहेको छ। यो विषयमा सदनमा र हामी सबै पाल्पालीहरूले हामीले त्यो विषय उठाइरहेका छौँ। त्यसो भएको हुनाले एउटा त्यो क्षेत्रमा यो चाहिँ नि असुरक्षित यात्रा गर्नुपर्ने भएको हुनाले सुरक्षा निकाय या स्थायी प्रकारको कुनै त्यो क्षेत्रमा सुरक्षा गर्न के अरे यात्रा गर्नको निम्ति सुरक्षित छ या केही खालको एउटा संरचना खडा गरी त्यो दैनिक घटना हुन कम गर्नका निमित्त सभामुख मार्फत यो नेपाल सरकारलाई मैले ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नलाई माग गर्नुभएको छ, म समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घद्वारा ग्लेसियर संरक्षण वर्ष भनेर यो 2025लाई इङ्गित गरेको छ, घोषणा गरेको छ भन्नुपर्छ। भोटेकोशीको बाढीको बारेमा र तिब्बतमा भएको ग्लेसियरहरूको चाहिँ बाँधको बारेमा चाहिँ हामीले धेरै समाचारहरू सुन्यौँ। चीनले बाँधहरू बनाउँदैछ भन्ने सुन्यौँ। तर तल बसेका हामी नेपालतिर बसेका यस भूगोलका मान्छेहरूलाई धेरै क्षति पुग्ने अनुमान गरिएको थियो। यो सुरु भइसक्यो। यसलाई कूटनैतिक ढङ्गबाट चीनसँग आग्रह गर्नुपर्ने हो कि म नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यसै गरी सामान्य सभा महोदय, नेपालका सांसदहरू विधेयकहरू मस्यौदाहरू चाहिँ तयार गर्दैनन् भनेर जुन अफवाह फैलाइएको छ र पढ्दैनन् भनेको छ र कतिपय बुँदाहरू विधेयकमा देखिएका त्रुटिहरूलाई हामीले यहीँबाट आइडेन्टिफाइड गरिसकेको अवस्थामा मैले अमेरिकाको यो लेजिस्लेटिभ काउन्सिल र बेलायतको पार्लियामेन्ट्री काउन्सिलले चाहिँ नेपालले पनि विशेष काउन्सिल बनाएर विधेयकहरू ड्राफ्ट गर्ने कुनै तयारी गरोस्, सम्मान्य सभामुख महोदय मार्फत यो मैले फेरि पनि ध्यान खिचेँ। त्यस्तै गरी उद्धार कार्यमा मैले भन्नुपर्दाखेरि मेरो क्षेत्रमा अहिले उद्धार भइरहेको छ। एकजना घाइते बिरामीलाई हामीले उद्धार गर्नुपर्दाखेरि रेस्ट्रिक्टेड रेगुलेटेड जोनमा चाहिँ हेलिकप्टर जान सक्दैन र सेनाको हेलिकप्टर प्रयोग गर्न खोज्दाखेरि सेनाको हेलिकप्टर चाहिँ प्राइभेट हेलिकप्टरको भन्दा त्यसको चाहिँ ट्यारिफ महँगो छ। यस कारणले गर्दा सेनालाई अनुदान दिने हो कि रेस्ट्रिक्टेड एरिया खोल्ने भन्ने हामीले धेरै धेरै माग गऱ्यौँ, त्यो पनि सम्भव भएन। म अन्तिममा सभामुख महोदय, पशुपतिनाथको मन्दिरमा मैले एउटा अचम्मको दृश्य देखेँ। म ध्यानमा थिएँ, म मूल ढोकामा थिएँ। त्यहाँ एकजना सुरक्षाकर्मी र पूर्व मन्त्रीजी चाहिँ तैनात हुनुहुन्थ्यो र सुरक्षाकर्मीले मलाई चाहिँ क्रस गरेर जाँदाखेरि उहाँको एउटा तिखो कुनै हतियारले मलाई छोयो, त्यो स्वचालित पेस्तोल रहेछ। पशुपतिनाथको मन्दिरमा शरण लिन जाँदाखेरि हतियारधारी अथवा पिएसओ किन चाहियो? त्यसमा मैले नेपाल सरकारको गम्भीर रूपमा ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।